इरानमा सँगै आक्रमण गरेको अमेरिकाले साथ छोडेपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु एक्लिएका छन्। उता अबको केही महिनामा हुने निर्वाचनमा उनको दलले लगभग हार्ने मिडिया सर्वेक्षणहरूले देखाएको छ। उनीमाथि देशमा समेत भ्रष्टाचारको मुद्दा चल्दैछ भने गाजा युद्धमा युद्ध अपराध गरेको आरोपमा अन्तर्राष्ट्रिय अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। अबको केही महिनापछि इजरायलमा करिब 2 दशक शासन गरेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु कसरी जेल जाँदैछन् त? आउनुहोस् चर्चा गरौँ। इरान र इजरायल बीचको द्वन्द्व प्रत्यक्ष युद्धको रूपमा जारी थियो, जहाँ दुवै देशले एक अर्कामाथि मिसाइल, ड्रोन र हवाई आक्रमण गरिरहेका थिए। त्यो युद्ध केही समय रोकिन्थ्यो त कहिले प्रत्यक्ष सुरु हुन्थ्यो। युद्धमा अमेरिका समेत केही महिना अगाडि प्रत्यक्ष संलग्न मात्र भएन, इरानका सर्वोच्च नेता आयतल्ला खामेनीको हत्या समेत अमेरिकी आक्रमणमा भयो। उता इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्दा विश्वव्यापी रूपमा महँगी आकाशिएको थियो, जसको कारण आज नेपालमा पेट्रोलको भाउ आकाशिएको छ र ग्यासको अभाव छ। अमेरिका र इरान बीचको युद्ध अन्त्य गर्न हालै दुई देशका अधिकारीहरूले 60 दिने सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गरेका छन्। सुरुमा इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि आक्रमण गरे तापनि सम्झौतामा इजरायललाई अमेरिकी राष्ट्रपतिले व्यवस्था गरेपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भविष्यमाथि समेत प्रश्न चिन्ह उठेको छ। अमेरिका इरान सम्झौता अन्तर्गत युद्धविराम गर्ने, इरानको बन्दरगाहहरूमा लगाइएको अमेरिकी नाकाबन्दी हटाउने र विश्वको प्रमुख तेल मार्ग स्ट्रेट अफ हर्मुज पुनः खोल्ने सहमति भएको हो। यद्यपि यो अवस्था अझै पूर्णतया स्थिर बनिसकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानबीच जुनको मध्यमा 14 बुँदे ढाँचाको प्रारम्भिक सम्झौता भएको छ। यसले 2 महिनाभित्र आणविक कार्यक्रम र बाँकी प्रतिबन्धहरू हटाउने विषयमा विस्तृत वार्ता गर्ने बाटो खोलेको हो। स्ट्रेट अफ हर्मुज र तेल आपूर्तिको लागि सम्झौता अनुसार इरानले स्ट्रेट अफ हर्मुजमा नियन्त्रण र अवरोध हटाएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ, आपूर्ति सहज हुँदैछ। अमेरिकी नौसेनाले पनि इरानी बन्दरगाहहरूमाथि लगाएको नाकाबन्दी हटाएको छ। अमेरिका र इरानबीच सम्झौता भएको केही दिनमा इजरायल र लेबनानको हिजबुल्लाबीच समेत युद्धविराम भएको हो, जसले मध्यपूर्वमा चल्दै आएको तनाव बिस्तारै कम हुने अनुमान लगाउन सकिन्छ। त्यसो त इरानले लेबनानमा इजरायली आक्रमण नरोकिएमा अमेरिका इरान सम्झौता अघि बढ्न नसक्ने अनुमान गरिएको थियो, तर आजको मितिसम्म त्यस्तो केही भइहालेको अवस्था छैन। इजरायलमा लामो समयसम्म शासन गरेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु पछिल्लो समय 2022मा निर्वाचित भएका हुन्। यदि देश युद्धमा नफसेको खण्डमा यही वर्ष इजरायलमा अर्को निर्वाचनको सामना नेतान्याहुले गर्नुपर्ने हो। तर निर्वाचन छल्नको निम्ति युद्ध गरेको आरोप समेत इजरायलका विपक्षी दलहरूले लगाउँदै आएका छन्। त्यसो भए यस कार्यकालमा इजरायल नेतान्याहुको नेतृत्वमा कुन कुन देश वा प्रोक्सी समूहसँग युद्धमा संलग्न भयो त? सन् 2023 अक्टोबर 7मा हमासले 81 इजरायलमा आक्रमण गर्यो, जसमा केही नेपालीको समेत हत्या भएको थियो। त्यसपछि इजरायलले हमासलाई निशाना बनाउँदै प्यालेस्टाइनको गाजामा व्यापक हवाई र स्थल सैन्य कारबाही चलाएको थियो। उक्त युद्धमा करिब 73,000 गाजाका नागरिक र करिब 2,000 इजरायलीको मृत्यु भएको थियो। केही समयका लागि युद्धविराम र बन्धक साटासाट भए पनि गाजा क्षेत्रमा अझै पनि तनाव र सैन्य अभियानहरू जारी छन्। इजरायलले हमास विरुद्ध युद्ध सुरु गरे लगत्तै इरान समर्थित सशस्त्र समूह हिजबुल्लाले इजरायलमाथि रकेट आक्रमण सुरु गरेपछि इजरायल र हिजबुल्लाबीच समेत युद्ध सुरु भएको थियो। त्यसपछि इजरायलले लेबनानमा स्थलसेना पठाएर र व्यापक बमबारी गरेर हिजबुल्लाका शीर्ष नेताहरू मारेको हो। त्यसपछि इतिहासमा नै पहिलोपल्ट इजरायल र इरानबीच सिधा युद्ध भएको हो। सन् 2024 र 25मा दुवै देशले एक अर्काको भूमिमा मिसाइल आक्रमण गरेका थिए। पछि फेब्रुअरी 26मा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानका सैन्य तथा आणविक अखडाहरूलाई लक्षित गरी ठूलो सैन्य अपरेसन सञ्चालन गरेका थिए, जहाँ इरानको सर्वोच्च नेता आयतल्ला खामेनीको हत्या हुनुको साथै अन्य प्रमुख नेता र सेनाका मुख्य कमान्डरहरूको हत्या भएको थियो। पछि यमनका हुथी विद्रोहीहरूले पनि हमासको समर्थनमा इजरायलतर्फ ड्रोन र मिसाइल प्रहार गर्ने र लाल सागरमा इजरायलसँग सम्बन्धित जहाजहरूमाथि आक्रमण गर्ने गर्दा त्यसको जवाफमा इजरायलको हवाई सेनाले यमनको बन्दरगाह र हुतीको सैन्य अखडाहरूमा लामो दूरीको हवाई आक्रमण गरेर जवाब दिँदै आजसम्म पनि आएको छ।
आज इजरायल र हमासबीचको युद्ध लगभग सकिएको छ, तर प्यालेस्टाइनको वेस्ट ब्याङ्क क्षेत्रमा समेत शङ्का लागेका र इजरायलतर्फ भविष्यमा खतरा हुने समूहमाथि साना ठूला आक्रमण र हस्तक्षेप इजरायलका प्रधानमन्त्री नेतान्याहुले जारी राखेका छन्। यसरी सन् 2023 देखि मध्यपूर्वमा निरन्तर युद्धमा रहेका नेतान्याहु इरानसँगको युद्धमा किनारामा परेका छन् भने अमेरिकामा ट्रम्प निर्वाचित भएपछि भने निरन्तर ट्रम्पको दबावमा नेतान्याहु पर्दै आएका छन्। तथापि यी दुवै देशबीच स्वार्थको सम्बन्ध भने आजसम्म पनि रहेको छ। त्यसो भए किन किनारामा परे त इरान अमेरिका सम्झौतामा नेतान्याहु? अहिले भएको इरान र अमेरिकी सम्झौतामा नेतान्याहु किनारामा परे तापनि युद्ध हुँदा भने अमेरिका र इजरायलले संयुक्त रूपमा नै इरानमाथि आक्रमण गरेका थिए। तर इरानको सर्वोच्च नेता अयतोल्ला खामेनी मारिए तापनि उनको छोरा मोज्तबा खामेनी सर्वोच्च नेता भएर झनै शक्तिशाली भएका छन्। सुरुमा अमेरिका र नेतान्याहुले इरानमा आक्रमण गर्दा आणविक कारण बताए तापनि त्यहाँको इस्लाम शासन अन्त्य गरेर आफ्नो इसाराको सरकार निर्माण गर्नु थियो, जसमा दुवै देश असफल भएका छन्। ट्रम्पले इरानसँगको सम्झौता गर्दा पाकिस्तान र कतारको मध्यस्थता स्वीकार गर्यो, तर त्यसमा नेतान्याहुलाई पुरै व्यवस्था गरियो र अहिले नेतान्याहु इजरायलको राजनीतिमा दबावमा छन्। त्यसै पनि अबको केही महिनामा इजरायलको प्रधानमन्त्री निरन्तर रहनको निम्ति नेतान्याहुले निर्वाचनको सामना गर्नुपर्नेछ। अमेरिका र इरान बीच भएको सम्झौतामा लेबनान सहितका सबै मोर्चामा सैन्य कारबाही स्थायी रूपमा अन्त्य गर्ने उल्लेख थियो, तर नेतान्याहु भने लेबनानमा सुरक्षा क्षेत्र अर्थात् बफर जोन बनाइराख्ने र हिजबुल्ला विरुद्ध लडाईँ जारी राख्ने पक्षमा थिए, जुन उनले चाहे अनुसार भएन। अमेरिका विश्वभर इन्धन आपूर्ति सुचारू गर्न र इरानसँगको युद्धबाट पछि हट्न चाहन्थ्यो। ट्रम्पले इरानको सत्ता परिवर्तन गर्ने वा आणविक भण्डार नष्ट गर्ने नेतान्याहुको पुरानो चाहनालाई व्यवस्था गर्दै कूटनैतिक बाटो रोजेका हुन्। सम्झौता अनुसार अमेरिकी सेना इरानबाट फिर्ता हुने र नाकाबन्दी हट्ने भएपछि इरान झन शक्तिशाली बन्ने र इजरायल क्षेत्रीय रूपमा एक्लिने चिन्ता नेतान्याहु र इजरायली अधिकारीहरूको छ। इरानसँग एक्लै सम्झौता गरेपछि ट्रम्पले निरन्तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आलोचना गरिरहेका छन् र उनलाई जिम्मेवार बन्न आग्रह गरिरहँदा नेतान्याहु भने मौन देखिन्छन्। त्यति मात्र नभएर अमेरिकी साथबिना इजरायलको अस्तित्व नै विश्वमा नरहने धम्की समेत ट्रम्पले नेतान्याहुलाई दिनु सामान्य विषय होइन। अबको दिनमा नेतान्याहुले अमेरिकी समर्थन बिना के के गर्नेछन् त्यो आगामी दिनले नै बताउला, तर आज नेतान्याहु विश्वमा एक्लिएका छन्। कसरी असफल भए नेतान्याहु? गाजामा हमासलाई पूर्ण रूपमा सिध्याउने र लेबनानमा हिजबुल्लालाई निस्तेज पार्ने नेतान्याहुको दाबी पूर्ण रूपमा सफल हुन सकेन। त्यस्तै युद्ध लम्बिएर ठूलो सङ्ख्यामा मानवीय क्षति भएपछि विश्व समुदाय तथा युरोपेली देशहरूले इजरायललाई दिँदै आएको समर्थन फिर्ता लिन थाले। उता लामो समयसम्म युद्धमा भएका बन्धकहरूको रिहाईमा इजरायलको असफलताले आन्तरिक रूपमा नेतान्याहुमाथि दबाव सृजना गर्दै लग्यो। लामो समयसम्म युद्ध जारी राख्दा पनि हमासको कब्जामा रहेका इजरायली बन्धकहरूलाई सुरक्षित फर्काउन नसकेको भन्दै इजरायलभित्रै नेतान्याहुको तीव्र विरोध भइरहेको छ। उता अब्राहम सम्झौता मार्फत सम्बन्ध सुध्रिएको युएई र साउदी अरेबिया जस्ता देशहरूले युद्ध रोक्न र प्यालेस्टाइनको अधिकार सुनिश्चित गर्न दबाब दिइरहेका थिए। युद्ध नरोकेकै कारण साउदी अरेबियासँगको ऐतिहासिक शान्ति सम्झौता पनि लगभग अनिश्चित बनेको छ। अब फेरि अर्को युद्धमा नेतान्याहु नफसेमा केही महिनापछि नेतान्याहुले निर्वाचनको सामना गर्नुपर्नेछ। इजरायलमा आगामी संसदीय निर्वाचन बढीमा 27 अक्टोबर 2026 सम्ममा वा संसद विघटन भएमा त्योभन्दा अगाडि नै हुने तय छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफू पुनः चुनावी मैदानमा उत्रने घोषणा अगाडि नै गरिसकेका छन्। यद्यपि हालैको राजनीतिक घटनाक्रम र जनमत सर्वेक्षणहरूले उनको जित सहज नभएको सङ्केत गर्छ। इजरायली चुनावमा कुनै पनि पार्टीले एक्लै स्पष्ट बहुमत अर्थात् सरकार बन्न आवश्यक 61 सिट ल्याउन सक्दैन र सरकार बनाउन गठबन्धन अनिवार्य छ। हालैको प्रमुख मिडिया सर्वेक्षणहरूले नेतान्याहुको दक्षिणपन्थी र धार्मिक दलहरूको वर्तमान सत्ताधारी गठबन्धनले आवश्यक 61 सिट बहुमत पुर्याउन सक्ने देखाउँदैन। यसको अर्थ नेतान्याहु आउने निर्वाचनमा प्रधानमन्त्री बन्न लगभग असम्भव छ। त्यसो भए के नेतान्याहु जेल जालान् त? इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि भ्रष्टाचारको आरोप पहिला पनि लागेको थियो। महान्यायाधिवक्ताले प्रधानमन्त्री नेतान्याहुमाथि घुस लिएको, जालजेल गरेको, निष्ठाभङ्ग गरेको अभियोग लगाएको थियो। नेतान्याहुमाथि धनी व्यापारीले दिएको उपहार स्वीकार गरेको र आफ्नो पक्षमा सकारात्मक प्रचार प्रवाहका निम्ति पक्षधरता लिएको आरोप छ।
उनले र उनको परिवारले हलिउडका चर्चित निर्माता अर्नाल्ड मिचल्स र अस्ट्रेलियाका अर्बपति व्यापारी जेम्स प्याकर जस्ता धनी व्यक्तिहरूबाट करिब $2 लाख बराबरका महँगा उपहारहरू निरन्तर लिएको आरोप छ। उपहारको बदलामा नेतान्याहुले ती व्यवसायीहरूलाई व्यापारिक फाइदा पुग्ने र कर छुट दिने कानुन ल्याउन खोज्ने र अमेरिकी भिसा प्रक्रियामा मद्दत गरेको आरोप लागेको छ। त्यस्तै इजरायलको चर्चित पत्रिका येदियोत अहारोनोतका प्रकाशक अर्नान मोजेससँग नेतान्याहुले गोप्य डिल गरेको आरोप छ। बदलामा उक्त पत्रिकाले आफ्नो कभरेजमा प्रधानमन्त्रीको पक्षमा सकारात्मक समाचारहरू छापेको र त्यसको बदलामा नेतान्याहुले सरकारी शक्ति प्रयोग गरेर उक्त पत्रिकाको मुख्य प्रतिस्पर्धी अखबार इजरायल हायोमको वितरणलाई कमजोर बनाउने कानुन ल्याउने आश्वासन दिएको आरोप छ। नेतान्याहुमाथि अदालतमा आज पनि मुद्दा चलिरहेको छ। यो मुद्दा इजरायलको इतिहासमा सबैभन्दा लामो र राजनीतिक रूपमा संवेदनशील फौजदारी मुद्दा बनेको हो। सन् 2024 को अन्त्यतिरबाट नेतान्याहु आफैले अदालतमा उपस्थित भएर बयान दिन सुरु गरेका थिए। सन् 2026 को जुन महिनामा सरकारी वकिलहरूले नेतान्याहुमाथि जिकिर र प्रतिप्रश्न क्रस एक्जामिनेसनको प्रक्रिया सकिसकेका छन्, तर नेतान्याहुले आफूमाथि लागेका सबै आरोपहरू अस्वीकार गर्दै आएका छन्। त्यस समयमा उनले सबै मुद्दा आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भने तापनि अबको दिनमा के भन्नेछन् त्यो भने आउने दिनमा थाहा हुनेछ। त्यसो त 2025 को अन्त्यतिर नेतान्याहुले इजरायलका राष्ट्रपति आइज्याक हर्गोज समक्ष आफूलाई माफी दिन औपचारिक अनुरोध समेत गरेका थिए ताकि उनले युद्ध र देशको सुरक्षामा ध्यान केन्द्रित गर्न सकुन्। तर इजरायलको कानुनी प्रावधान अनुसार गल्ती स्वीकार नगरी माफी दिन नमिल्ने भएकाले यो विषय विवादमै छ। यी घरेलु भ्रष्टाचारका मुद्दा बाहेक सन् 2024 देखि अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले पनि गाजा युद्धमा युद्ध अपराध गरेको आरोपमा नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। ट्रम्पले पदमा नै रहँदा समेत नेतान्याहुमाथि निरन्तर आलोचना गर्दै आएका छन् भने आउने निर्वाचनमा सर्वेक्षण जस्तै उनी पराजित भएमा ट्रम्पले व्यवस्था गर्ने निश्चित छ। देशभित्र नै भ्रष्टाचारको मुद्दा र गाजामा युद्ध अपराधको मुद्दामा नेतान्याहु जेल जालान् नजालान् त्यो आगामी दिनमा नै देखिनेछ।